नमस्ते सबैजनालाई। आजको सुरुवात चाहिँ हाम्रो यो स्थानीय रायोको साग अनि सुँगुरको मासु पनि स्थानीय नै हो, त्यहाँबाट सुरुवात गर्दैछौँ। आज हामी फिक्कलसम्मको यात्रा गर्दैछौँ। आज फेरि इलामबाट म भर्खर माइपोखरीबाट घरबाट यहाँ आइपुगेँ इलामसम्म।
यस।
प्रकाश थुलुङले मिठो खाना अनि यो लोकल खुर्सानी
अकबरे, इलामको अकबरे होइन।
अकबारे खाइहालौँ अलिकति।
ओके, सुरु गरौँ ल।
खाएर चाहिँ हामी सत्यराज चौलागाई हाम्रो गुरु भन्दा नि हाम्रो फिल्म मेकर, हाम्रो डिरेक्टर अनुराग जस्तो मुभीहरू बनाइसक्नु भएको हाम्रो डिरेक्टर साहब भर्खर अस्ट्रेलियाबाट इलाम थुप्रै अनगिन्ती म्युजिक भिडियो अनि अस्ट्रेलियाबाट काठमाडौँ एक रात बसेर चाहिँ इलाम आउनुभएको रहेछ।
सुरु सुरु सुरु। म्युजिक भिडियो पनि त उहाँले बनाउनु भएको छ नि त, अनगिन्ती।
अनि इलाममा हामी फिक्कलसँग चाहिँ भेट्न जाँदैछौँ। माइखोलाको बाटोको कारणले गर्दाखेरि यहाँ आउनु सक्नु भएन।
है, सक्यो है, उहाँ बाँकी।
म बाँकी
खाइसक्नु भयो सर?
सिद्ध्याएँ मैले,
अगाउनु भयो क्या हो?
बहुत धेर खाएँ नि, बहुत धेर खाए जस्तो फिल भयो यार।
हो र?
फिल मात्रै भएको होला, खाएको चाहिँ कम्ती नै हो।
खानपानको मिठास त राम्रो थियो नि होइन?
बहुत बढिया थियो यार बाबा।
ओके ल।
अब चाहिँ यात्रा सुरुवात हुन आँट्यो हाम्रो। प्रकाश दादा कहाँ जानुभयो? प्रकाश दादा हराउनु भयो। यसलाई मैले 5 मिनटभन्दा धेरै पर्खिसकेँ यार। बाइकको तल राखिरहेको छु, आइपुगेन यार केटो। अब चाहिँ हामी फिक्कलसम्मको यात्रामा हुन्छौँ। फिक्कलमा हाम्रो सत्यराज चौलागाई हाम्रो साथी हुनुहुन्छ राजु गङ्गाल। विशेष गरेर सत्यराजसँग चाहिँ भेट नभएको धेरै भएको थियो। उहाँ चाहिँ फिल्म मेकर हुनुहुन्छ। अनुराग मुभी लगायत म्युजिक भिडियोहरूमा पनि राम्रो दखल, डिरेक्सनको हिसाबले राम्रो दखल भएको। अनुरागमा पनि उहाँले आफ्नो चिफ असिस्टेन्ट डिरेक्टर पनि हुँदै विभिन्न मुभीहरूमा सफलतापूर्वक डिरेक्सन गरिसक्नुभएका हाम्रा मुभी मेकर भनौँ सत्यराज चौलागाई र उहाँको परिवारसँग पनि हामी भेट्नेछौँ। र अब हाम्रो लगभग 35 किलोमिटर यहाँबाट यात्रा गर्नेछौँ अनि उहाँसँग भेट्नेछौँ।
लौ है, मन थुलुङ अनि प्रकाश थुलुङको यात्रा चाहिँ अगाडि बढिरहेछ इलाम बजारबाट फिक्कल बजारतिर।
अल्ज्यौँ बाबा
माई खोलाको हालत चाहिँ बिजोग छ है बाबाहरू। वर्षायाम सुरु भएको छैन, हुनुभन्दा अगाडि नै बाटो धसिएर यसरी है भाँसिएको होइन त यो बाटो वर्षेनी दबिन्छ भाँसिन्छ, यति बिजोग।
हो
यसरी लाइनमा बस्नुपर्छ, अवस्था गम्भीर छ। आमामा डुमसुक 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 गर्दै खुट्टा टेकेर बाइक अगाडि कुदाउँछ है मन थुलुङले। अब के गर्नु, हालत यस्तै छ। अब यहाँबाट चाहिँ रोकियो फेरि। माई खोलाको हालत यस्तो छ, गाह्रो छ हामीलाई। 15 मिनटको एकदम अथक प्रयास पछाडि चाहिँ हामी माई खोलाको अप्ठ्यारो बाटो, भिडभाड, ट्राफिक काटेर अहिले माई खोलाको पुलमा चढ्दैछौँ। यहाँ चाहिँ धार्मिक पुराण भइरहेछ। अस्ति माताहरू उत्पन्न भएको ठाउँ, कुनै माताहरू पनि हुनुहुन्छ होला, एउटा माता प्रमिला कार्की चाहिँ हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ। लगायतका अन्य पुरोहितहरू पण्डित बाहरूको मुखारवृन्दबाट चाहिँ पुराण सुन्न सकिन्छ। हामी अगाडि बढ्यौँ हामी अब है, गाह्रो छ है, गाह्रो छ है।
हामी चौबारी आइपुग्यो है।
हामी चौबारी आइपुग्यौँ होइन? ओ आ आ आ आ चौबारीमा आइयो है बाबाहरू।
हजुर दादा,
ओके, बाह्र गोला उकालोको हामी यात्रामा अब सुरु हुँदैछ होइन?
हजुर, सुरु हुन आँट्यो बाबा।
अच्छा, ठन्डा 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 चुङ्गाली सार्ने
बत्ते बत्ते
बत्ते बत्ते चुङ्गाली साउने। अब चाहिँ
फर्स्ट गोलाइ, 12 गोलाइको पहिलो गोलाइ हो दादा।
गोलाइ नम्बर 1 भनेर काउन्ट हुन्छ होइन?
हो
काउन्ट गोलाइ नम्बर 2 अरे भन्छ नि होइन? गोलाइ नम्बर 3।
हर्न दिनु पऱ्यो नि त मैले गोलाइको त होइन। गोलाइ नम्बर 3,
गोलाइ छ कि छैन? यो पनि गोलाइ न हो, यो पनि
गोलाइ हो।
गोलाइ नम्बर 4। गोलाइ नम्बर 5।
6 आइहाल्यो फेरि होइन।
एकदम छिटो।
छिटो
गोलाइ नम्बर 6।
गोलाइ नम्बर
गोलाइ नम्बर 7।
गोलाइ 8।
गोलाइ नम्बर 8। गोलाइ नम्बर 9। टाढा छ क्या? गोलाइ नम्बर 10। गोलाइ नम्बर 11। यो चाहिँ चुरोट खाउँला बिसाउँला।
ओके,
गोलाइ नम्बर 12 मा आएर हामी एकछिन विश्राम लिँदैछौँ। गोलाइ नम्बर 12 होइन त यो?
गोलाइ नम्बर 12।
12 गोलाइ होटल।
ठिक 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 ठिक। बात भाइ होला।
आया पछि अब हामी कृतिका नानाको पसलमा आइपुग्यो होइन?
आइपुग्यौँ, नाना बाहिरै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
नाना नै हुनुहुन्छ।
नाना नमस्ते। नकुट्नु है, कुट्नु चाहिँ नकुट्नु है मलाई,
नाना नमस्ते।
हामीलाई नकुट्नु है, कुट्नु चाहिँ। भिडियोबाट हिँड्छ नि नाना आजकल त।
कृतिका नानाकोमा एक एक ग्लास तातो पानी, त्यसपछि एक एक ग्लास मिठो चिया पिइसकेर अब हामी लाग्यौँ फेरि अगाडि। राजु दङ्गल के गर्दैछ अरे? ला त्यस्तो गीत चाहिँ नगाउन यार।
कस्तो मिलन
आइतबारे मेलामा गएको भन्ने गीत गाउनु पर्यो।
ए आइतबारे मेलैमा गएको, कान्छीसित भेट भएको, मै खोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
हो भन्ने गीत गाउँदा यतिखेर हामी चाहिँ आइतबारेमा आइपुगेको छौँ होइन त?
हजुर हजुर,
ए that's the point, that's the point.
अहिले आइतबारे आइपुग्यो हजुर।
ठन्डा बढेको छ है हजुर।
करफोक विद्या मन्दिर।
करफोक विद्या मन्दिरको अघिल्तिरको यो रोडमा हामी हुर्किरहेको छौँ यतिखेर। सर हुर्किँदा गर्दाखेरि जाडो जाडो भएको छ है।
हजुर दादा, पञ्चकन्या मन्दिर यही हो बाबा।
कहाँ रहेछ बाबा भन्दाखेरि त अगाडिको।
उडी उडी
ओहो
यो उकालो भनेको कहाँ जानुपर्ने चाहिँ?
ए पञ्चकन्या मन्दिर चाहिँ यो।
हजुर हजुर दादा, कि पञ्चकन्या देवी
ए ए ए ए ए ए ए ए ल नमन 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 नमन।
एकदम पूजा आजामा व्यस्त हुनुहुन्छ।
त्यही हुनाले हामी एकछिन यहाँ रोकेर डाँडातिर पनि चढ्ने विचारमा लाग्यौँ होइन।
धेरै पटक चढिसकेको छौँ।
यो अगाडिको को हो कुद्ने? आफू जस्तै छ त मन्थुलुङ चाहिँ।
त्यो तपाईँकै साथी जस्तो लाग्यो मलाई।
पछाडि हेरेर तपाईँ जस्तो देखिनुहुन्छ र नि।
होइन, कलरहरू हेर्दा तेरो मिल्यो फेरि। ढुक्क परेको सानो सानो।
मने आइज, मने आइज। ल है, फिक्कल बजार थोरै यति हेरियो आजलाई। आइए के यस्तो बेलामा
हो, शीत परिसक्यो यहाँ।
पुरै सडक भिजेको सुरु भयो के हो, हेरौँ त सडक भिज्नु सुरु भयो र बाबा लास्टै ठन्डा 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 हो गया रे, ठन्डा हो गया रे।
हो दादा, हो।
गर्छ त केटीहरू। अब सो फाइनली यतिखेर हामी कन्यामको फोटो खिच्ने ठाउँमा आइसकेका छौँ। मजा आ गया रे बाबा, देखो देखो कितने लोग आए हैं कन्याम घूमने के लिए। बादल टोपी, चलो आगे बढो। थकाली किचन एन्ड बारमा आइसकेका छौँ हामी। मिस्टर राजु दङ्गालको कार हामी देख्न सक्छौँ यहाँ अगाडितिर। उहाँले पार्क गरेर भित्रतिर छिरेर उहाँ यतिखेर रेगुलर रूपमा अल्कोहल पिउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई जानकारीमा आएको छ।
अनि सुँगुरको सेकुवा पनि।
सुँगुरको सेकुवासँग चाहिँ उहाँले दारू पिउँदै हुनुहुन्छ भन्ने यो हाम्रो खबरलाई अब सत्य साबित गर्नको लागि हामी सिधै जाँदैछौँ राजु दङ्गालजी हुनुभएको ठाउँतिर।
गोप्य सूत्रबाट थाहा।
गोप्य सूत्रबाट हामीले थाहा पाइसकेका छौँ। राजु दङ्गालको कार हामी भेटी पनि सकेका छौँ। सिधै माथि जाऊ, अभियुक्त माथितिर छ भनेर भाइले हामीलाई जानकारी दिइसक्नु भएको छ। राजु दङ्गाललाई सिधै हामी भन्दा भन्दै बोल्दा बोल्दै हेर्दा हेर्दा हामी यतिखेर राजु दङ्गाललाई रङ्गे हात पक्राउ गर्न आइसकेका छौँ। अभियुक्तलाई यतिखेर हामीले फिज उडाइरहेको अवस्थामा भेटेका छौँ।
बाबु
अम्बो, ओहो मेरो भतिज, how are you? पापा मामु खोइ माथि। ओके, राजु भाइलाई भेट्यो अब हामीले।
के छ प्रकाश दाइ?
जे होस्। उफो,
मिठो नि आवाज बहिनी।
मोडमा बसिदिरहेको रहेछ नि त हाम्रो राजु भाइ फेरि आज हो।
आज मिठो गायो त, अरू बेला त बेसुरा गाउँथ्यो त।
मन्थुलुङको कम्पोजमा रहेको प्रकाश थोलुङले लेखेको मिठो शब्दलाई राजु दङ्गालजीको आवाजमा यतिखेर सुन्न पाइयो, खुसी लाग्यो होइन?
यो गाना चाहिँ मैले आफै गाउने
हामी झोला पिसौँ अब। ओके,
पानी
होइन, त्यो मन्दिर छोडेको थिएँ अनि पुगेर आउनु।
गणहरू आइसक्नु भएको छ। उहाँहरू इलामको पाथिभरा मन्दिर पुगेर आउनुभएको। हाम्रो सत्यराजको बाबु, सत्यराजको मिसेस र हाम्रो सत्यराज निस्किँदै हुनुहुन्छ। उहाँहरूलाई छोरो, सत्यराजको छोरो, उहाँको मिसेस सबी बज्राचार्य अनि सत्यराज चौलागाई हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी स्वागत गर्नको लागि भनेर बसिरहेछौँ। तर खादा चाहिँ छैन नि सर, बिर्सेछौँ हामीले।
झापा छ नि यतैपट्टि सिधा हो, यता पछाडि हो नि।
यता पछाडि। हजुर। ल अहिले हामी चाहिँ कल्चरल ड्रेसबाट यहाँ यो लाएर चाहिँ फोटो खिच्ने भन्ने कुरा भएको छ। अनि हाम्रो सत्यजीहरू यता हुनुहुन्छ, यता हाम्रो प्रकाशजी एकदम मुस्कान अति मिठो छ उहाँको।
म राजु भाइसँग हिँड्दाखेरि मुस्कुराइरहन्छु कि, रमाइलो मान्छे हो नि त राजु भाइ हाम्रो।
राजु भाइको नि मुस्कान त दामी नै छ, दामी छ, तर ऊ खासै क्यामेरामा आउन चाहँदैन त्यति कुरा। है नेवारी भेषैमा भन्ने टाइपको हो त गुरु, कति राम्रो देखेको तपाईँलाई बाबा। ल हाम्रो ढाका टोपी, ढाका टोपी
काण्ड हो क्या हो यो काण्ड अर्कै उता छ।
बहिनीलाई चाहिँ स्वागत छ राम्रो।
हाम्रो बहिनीलाई लास्टै सुहाएको छ है तपाईँलाई, के साह्रो राम्रो देखेको तपाईँलाई नेवारीबाट। हो है चाहियो, खास नेवारी हो नि त।
खास नेवारी हो नि त।
ल हामी कन्याममा छौँ अहिले। प्रकाशजी एकदम कुन ड्रेस लाउँ भन्दै उसले नि सोच्दैछ, मन परिरहेछ उता फेरि बक्खु बक्खु मन परिरहेछ उसलाई।
यो मलाई मन परिरहेको छ।
राजु भाइ यता के ड्रेस लाउने हो?
ल ठिक छ, पहिल्यै चढिसकेको उहाँ
बाबुलाई मात्रै हो, हामीलाई चाहिँदैन।
चाहिँदैन।
तिनैजना
दुईटामा तपाईँ चढ्नु, तपाईँ र
मलाई त एकदम डर लाग्छ, म त जिन्दगी चढ्दिनँ।
सत्य सर चढ्नु ल, सत्य ब्रो ल, सत्य ब्रो चढ्नु ल, बाबु र एउटा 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 चढ्नु ल। हाम्रो सत्य ब्रो र हाम्रो बाबु चढ्दै हुनुहुन्छ।
हजुर खिच्दै म
तपाईँ खिच्नु न, खिच्नु न।
खिच्दिनँ, किनभने हजुर खिचिरहनु पछि पठाइदिन्छु ल मलाई।
यहाँ छ नि, यसमा यहाँ क्यामेरा यहाँ छ नि त, फेरि खास क्यामेरा चाहिँ उहाँ छ।
ए उहाँको चाहिँ
तपाईँले खिचिदिनु है ट्याक्क लगाएर, दुईजना मात्रै ल ब्रो।
म चाहिँ फोटो, हजुर चाहिँ भिडियो ल।
ल हुन्छ, म भिडियो गरिदिन्छु। ल अब ठ्याक्कै घोडा सवार भइसकेको छ हाम्रो दुईजनाको।
होइन सत्य सर, यो घोडा हो कि खच्चड हो? कता तपाईँ ससुराली लाग्नु भएको रे? टाढा, निकै टाढाको यात्रामा हो? गाडी साडी बेचिसक्नु भयो कि क्या हो? ल हो, हाम्रो सत्यराज चौलागाई सरले चाहिँ अहिले गाडी साडी सबै बेचेर छोरासँग पुरा घोडामा अहिले सवारमा हुनुहुन्छ। छिटो भाइ गाइड, यो भाइ चाहिँ गाइड हो है। घोडा चढ्न सकिएन, कुकुर चढ्ने? ओ यो को त म जस्तै छ त, यो को भन्दैछ।
कन्याममा फेरि ऐतिहासिक साकेला पनि भेटियो। साकेला सबैजनालाई शुभकामना छ है। ल साकेलाको शुभकामना है हजुर। ल धन्यवाद। ल अहिले किराँत कल्चरमा आधारित हाम्रो साकेलाको शुभकामना सबैजना नानाहरूलाई, बहिनीहरूलाई। ल है भनेर होइन। ओके, हामी चाहिँ अहिले कन्यामबाट भर्खरै हाम्रो साथीहरूसँग पनि छुटिसकेको अवस्था छ र अहिले चाहिँ पानी परेको कारणले गर्दाखेरि तपाईँहरूसँग हामी धेरै कुराहरू देखाउन सक्दैनौँ, किनभने गाह्रो छ, पानी परेको छ। तर पनि हाम्रो साथीहरूलाई बिदा गरेर उहाँहरू झापासम्म जाने भएको भएर हामी चाहिँ अहिले इलामतर्फ लाग्यौँ।
के छ अनि राजधानी त चुर्लुमै डुब्यो भन्ने कुरा आयो त होइन? ल यस्तो बिजोग बनायो कि ए
खतम पारेछ।
बाहिर देखाइदेऊ न बाबा, बाहिर दृश्य गाडीको टपमा हेर त। आमामामामा। लौ है, सत्य सभी फ्यामिली तथा राजुलाई चाहिँ हामीले बिदा गरेर फर्किने क्रममा पुगेछौँ। ब्रो होइन राजधानी चुर्लुम होइन, हालत त यहाँ मेरो पनि छैन ब्रो।
ओहो बाबा,
खिच्न देखाउन चाहन्छु।
मारेको रहेछ नि।
चुरुरु जुत्ता पुरै जुत्ता भरिएको छ यार पानीले।
पानीको ऊ पनि देखाइदिनु पऱ्यो नि त हल्का, के भइरहेछ यहाँ काण्ड भनेर।
लास्टै
बिजोग छ, पानीले बर्बाद बनायो, पानीले बर्बाद बनायो हामीलाई।
त्यही त
अँध्यारोमा मेरो ब्याट्री तुरेछ नि त, यस्तो गजब बनाएछ कि।
लाइट बल्दैन तिम्रो क्यामेराको? के हेर्न देखाउन चाहनुहुन्छ तपाईँ? मेरो बडी देखाउन चाहनुहुन्छ? तलुङ तिमी अब झाँक्री जस्तो नबरबराउ होइन, माइखोलाको असला माछा र भात मस्त खाऊ है।
यस हजुर दादा, मस्त खाएँ म घर।
अब यता हेर, अब यो एक गाँस तिमीले जब बजाउँछौ नि, आजको हाम्रो टुर भ्लग चाहिँ सकियो भनेर घोषणा हुन्छ ल।
ओके ल 1 2 3 4।
ओहो, माछासँग बजाउनु पऱ्यो नि बाबा।
ए माछा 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 यता।
एउटा सलाक्कै माछा मुखमा लगाएर फिनिस हान्थ्यो आजको कार्यक्रम।
ल आजको कार्यक्रम आज
ल त आजको टुर भ्लगको यही सकिन्छ होइन। मन्थुलुङले एउटा असलाको टाउको टोक्दा टोक्दै। हवस् त, धन्यवाद होइन।
धन्यवाद धन्यवाद दादा।